दर्शकवृन्द नमस्कार, डिसिसन हिमाली च्यानलमा यहाँलाई न्यानो स्वागत छ। विलुप्त र ओझलमा परेर बसेका कलाकारलाई आज सटिक मञ्च दिने उद्देश्य लिएर यहाँहरू समक्ष एउटा अति नै राम्रो स्टुडियो, जसलाई हामीले पार्क स्टुडियो दार्जिलिङ भनेर पनि जान्न सक्छौँ। अनि यो central plaza building opposite fancy मार्केटमा स्थापना भइसकेको छ। दर्शकवृन्द, विगत दिनमा दार्जिलिङका प्रख्यात डाक्टर दावा भुटियाको उपस्थितिमा अनि उहाँकै बाहुलीबाट यो स्टुडियोको पनि निर्माण भइसकेको छ। अनि मेरो वरिपरिको दृश्य तपाईँले देखिराख्नु भएको छ, अति नै राम्रोसँगले यो स्टुडियोको सेटअप गरिरहेको छ दर्शकवृन्द। अनि यहाँ स्टुडियोमा कुन कलाकारहरू आइरहेका छन् अनि यो कलाकारहरूले यहाँ कस्तो कार्यक्रम गरिरहेका छन् अनि यो कार्यक्रमलाई कसरी चाहिँ दर्शकहरू समक्ष पुर्याउने हो अनि यो स्टुडियो पार्क स्टुडियो स्थापना गर्नुको मुख्य मोटिभ उद्देश्य के छ अनि कलाकारहरूलाई आउने दिनमा यस स्टुडियोले कस्तो सहयोगहरू गरिरहेका छन् भन्ने निदो लिएर यो बुझ्नका लागि आज हामी हिमाली च्यानलको युनिट यहाँ पार्क स्टुडियोमा हामी आएका छौँ दर्शकवृन्द।
पार्क स्टुडियो दार्जिलिङमा छौँ है। अनि विशेष यो स्टुडियो यसरी सेटअप गर्नुको श्रेय चाहिँ हामी सबैले दिप दाजुलाई नै दिन्छौँ, किनभने यो उहाँकै घर हो। उहाँले आफ्नै घरमा पनि यो स्टुडियो सेटअप गर्नुभयो र हामी सबैलाई एउटा प्लेटफर्म क्रिएट गरिदिनु भयो जहाँबाट हामीहरू पर्फर्म गर्ने भनेर है। यो उहाँको एउटा प्लान धेरै दिन अघिदेखि नै थियो र लकडाउन सुरु भएपछि यो प्लान अलिक स्थगित भयो, तरै पनि उहाँले बिस्तारो बिस्तारो गर्दै यो पुरा सेटअप गर्नुभयो। र यो पार्क स्टुडियोको विशेष उद्देश्य चाहिँ के छ भने हामीले धेरै वर्ष अघिदेखि नै भन्छौँ कि दार्जिलिङमा कुनै एउटा प्लेटफर्म छैन जहाँबाट लाइभ पर्फर्मेन्स हुने आर्टिस्टहरूले, अब बडिङ आर्टिस्टहरूले एउटा प्लेटफर्म पाउने स्कोप छैन भन्ने एउटा जुन चाहिँ धारणा थियो, सायद आज आएर त्यो धारणा चाहिँ टुट्यो भनौँ न है। किनभने उहाँले यो यति धेरै खर्च गरेर एउटा सपना सजाएर जुन चाहिँ यो सेटअप गर्नुभएको छ, अनि उहाँले भन्नुभएको छ कि ब्यान्ड्सहरू आएर यहाँ पर्फर्म गरे हुन्छ है। अनि अस्ति वेडनेसडेको दिन फर्स्ट हामीले यहाँ इनोगुरेसन गर्दा हामीले नै एउटा लाइभ पर्फर्मेन्स गऱ्यौँ फेसबुकबाट, एकदमै राम्रो भएको थियो। अनि त्यसको साउन्ड क्वालिटी, भिडियो क्वालिटी पनि एकदमै राम्रो थियो भनेर भ्युवर्सहरूले हामीलाई भन्नुहुँदा चाहिँ हामीहरू अझै इन्करेज भयौँ र अब भविष्यमा फेरि यसरी नै ब्यान्ड्सहरू, इन्डिपेन्डेन्ट आर्टिस्टहरू आएर यहाँबाट लाइभ पर्फर्मेन्स गर्न सक्ने भनेर त्यो क्षमताको एउटा स्टुडियो चाहिँ उहाँले सेटअप गरिदिइराख्नु भएको छ है। अनि त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। साथैमा सबै भाइहरू हुनुहुन्छ, उहाँ साइरस भाइ हुनुहुन्छ, यहाँ बिर्जु भाइलाई नचिन्ने त को हुनुहुन्छ र, उहाँ मन्त्र ब्यान्डको ड्रमर है। यहाँ पवन भाइ गाउनुहुन्छ एकदम राम्रो, अनि अविनाश भाइ पनि हुनुहुन्छ, अनि यहाँ हाम्रो सरी अर्जुन भाइ हुनुहुन्छ, सरी अर्जुन भाइ हुनुहुन्छ है।
अर्जुन दाई,
अनि सबै मिलेर यहाँनिर हामीहरू यति दिनसम्म काम गरिरहेको थियौँ, मिहिनेत गरिरहेको थियौँ। विशेष त त्यही हो, एउटा सायद मैले यो सेटअप हुँदै गर्दा धेरै मेरो बाहिर बस्ने साथीहरूलाई दाजुले यस्तो गर्नुहुँदैछ भन्दा उहाँहरू एकदम एक्साइटेड हुनुभएको थियो। विशेष म्युजिसियन साथीहरूले चाहिँ भन्नुहुँदै थियो यही नै दार्जिलिङलाई चाहिरहेको थियो, अनि दिप दाजुले एकदमै ठुलो एउटा काम गरिदिनु हुँदैछ सबै म्युजिसियन्स आर्टिस्टहरूको लागि, उहाँलाई हाम्रो तर्फबाट पनि बधाई दिनुहोस् है साथी भनेर मलाई भन्नुभएको थियो। फर्स्ट टाइम हो र लाइभमा इन्डिया लेभलमा पनि यसो कहिले पनि गरेको छैन। अरू स्टुडियो छन् धेरै जहाँनिर प्रि रेकर्डेड भिडियोजहरू खिचेर लाइभ नै बजाउँछ, प्रि रेकर्डेड भएर सायद उहाँहरूले अडियो भिजुअललाई पोस्ट प्रोडक्सन गरेर मात्र युट्युबहरूतिर च्यानलहरूतिर छोड्ने गर्छन् होला। तर त्यस दिन चाहिँ हामीले एकदमै र लाइभ, हामी लाइभ नै गएको हौँ, अडियो भिडियो र एकदमै राम्रो क्वालिटीको छ भनेर उहाँहरूको फिडब्याक एकदम राम्रो छ।
हजुर, यसको क्रेडिट दिप दाईलाई दिन चाहनुहुन्छ।
म दाजुलाई नै दिन्छु।
होइन, यो जग्गा त मेरो प्र्याक्टिस रुम त पहिलादेखि नै थियो, तर अब जस्तो हाम्रो भएर आएर अब हामी खालि होइन, अरू बडिङ आर्टिस्टहरूलाई पनि यसो हामीले इन्भाइट गरेर उहाँहरूलाई पनि गऱ्यो भने राम्रो हुन्थ्यो भनेर उहाँहरूले नै मलाई सल्लाह दिनुभयो।
हजुर
Then we started. हामी चाहिँ किन सामान सबै थियो हाम्रो पहिलादेखि नै, सो अलिकति खालि चेन्ज गरेर वी अरूलाई इन्भाइट गर्छौँ हामी, त्यति नै हो।
हजुर हजुर, मतलब होइन, मतलब सोच त तपाईँकै भयो नि त होइन दाजु, सोच तपाईँले सोच्नु भएको।
सोच हामी सबैको हो, हामी सबै।
ओके, मतलब यो चाहिँ पहिला तपाईँहरूको प्र्याक्टिस रुम थियो होइन, यो कति भयो प्र्याक्टिस रुम चलाउनु भएको चाहिँ?
हजुर हजुर, यो यहाँ भएको एटलिस्ट 15 वर्ष त भयो होला यहाँ।
15 इयर्स त्यस्तो भयो होइन।
हजुर हजुर
अनि यो हामीले देख्दैछौँ कि एकदमै राम्रोसँग तपाईँले डेकोरेट पनि गर्नुभएको छ।
हजुर हजुर,
यो स्टुडियोको सेटअप चाहिँ कसले गरेको छ?
हामी सबै मिलेर हामी पेन्टिङ्सहरू हामी सबैले गरेको।
आफै?
हजुर, we are not artist त होइन हामी, तर पनि हामीले ट्राई गऱ्यौँ।
okay, हजुर हजुर। यो यहाँ झुन्डाउँ, यो यस्तो गरौँ भन्ने चाहिँ कसले? यति भएन।
ब्रेन त हाम्रो बिर्जु नै हो यसमा त।
ए बिर्जु भाइ, ओके बिर्जु भाइ, एकदमै बधाई छ बिर्जु भाइ तपाईँलाई है। बिर्जु भाइ, कस्तो फिल भइरहेको छ त तपाईँलाई यो सेटअप भइसकेपछि?
हजुर, एटलिस्ट हामीले यहाँसम्म पुऱ्याउन सक्यौँ दार्जिलिङको म्युजिक, एटलिस्ट यहाँको चिजबिजहरूलाई। सो मलाई चाहिँ के लाग्छ भने अब हामीले पनि अब आउँदो जेनेरेसन र म्युजिसियन्सहरू जतिजना पनि छ उहाँहरूलाई इन्करेज गर्नुपर्ने भन्ने हाम्रो सबैजनाको एउटा त्यो सोचाइ भएर चाहिँ किन हामी मात्रै नभएर अरूलाई पनि यसरी हामी गरेर एउटा उनीहरूको लागि पनि एउटा एसेट बनेर जान्छ भनेर हामीले जस्ट इन्करेजिङ गर्नु लागि चाहिँ हामी सँगसँगै प्र्याक्टिस पनि त एउटा थियो, तर अब हामीले एउटा स्टुडियोको रूपमा बनाएको छौँ र उहाँहरूलाई पनि हामीले एउटा स्टुडियोको रूपमा गरेर उहाँको रेकर्डिङ भिडियोग्राफीहरू कसो कसो हुन्छ उहाँलाई पनि एउटा इन्करेज गर्ने एउटा हाम्रो त्यो थिङ्किङ्सले लिएर चाहिँ हामीले गर्दैछौँ।
हजुर,
धेरै खुसी लागेको थियो किनभने हामीले जस्तो फिडब्याक पायो क्या आफ्नो पर्फर्मेन्सहरूतिर। हुन त यसको लागि धेरै दिन अगाडिदेखि हामी निकै महिनादेखि नै खटिरहेको थियौँ र फाइनली आएर चाहिँ त्यो बेलामा चाहिँ हामीले त्यसको एक्जिक्युट गर्नु सक्यौँ र हामीलाई धेरै खुसी लाग्यो। मान्छेले एप्रिसिएट गर्नु थाल्यो र हामीले त्यही भएर हाम्रो त भयो, अब अरूलाई पनि इन्करेज गर्नुपर्छ भन्ने चाहिँ यसमा चाहिँ हामीले सबैजना लागि पारेको छौँ।
टालटुले ब्यान्ड भन्ने क्या? ओके, के होला यो टालटुले ब्यान्ड भनेको चाहिँ?
टालटुले ब्यान्ड भन्नाले तपाईँको अब यता हाम्रो ब्यान्ड मेम्बर्सहरू अब सबै ब्यान्डको छ तपाईँको हुन्छ नि कि अब यता सिनियर बस्छ, यता फर्बिडन फ्रुटको हुनुहुन्छ, यता म्याग्नोपस, यता मन्त्र, म अर्कै ब्यान्डको। सो सबै प्याचेस जस्तो हामी क्या टालटुले तपाईँको हुन्छ नि।
ए ओके ओके, सबैलाई लिएर चाहिँ एउटै मञ्चमा भनेपछि हामीलाई के लाग्यो भने पार्क स्टुडियोले एउटा सबै छरिएको कलाकारहरूलाई एउटै मञ्चमा समेट्ने काम पनि भयो।
एउटा हजुर
हजुर हजुर।
हजुर हजुर हजुर।
त्यो पनि एकदम बधाई छ तपाईँहरूलाई, राम्रो है। अनि पवन भाइ, तपाईँ एज अ सिङ्गर है, यो स्टार्ट भएपछि गाउनुभयो तपाईँले?
हजुर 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 हजुर, अस्ति ओपनिङमै मैले गरेको थिएँ फर्स्टमा।
ओपनिङमा कुन चाहिँ गाउनुभएको भाइ?
अहिले चाहिँ हामीले बेसिकली ओरिजिनल्स गर्दैछ कि, सो यो चाहिँ हामीले अलिक नेपाली फोक अहिले जुन चाहिँ गर्दैछ
हजुर, नेपाली फोक। त्यो फर्स्ट डेमा कुन चाहिँ गाउनुभएको?
फर्स्ट डेमा त्यही गर्दैछ। खास त हामी अब वेस्टर्न नम्बर्सहरू गरिरहन्छु, अब म जहिले पनि प्रलयबाटै गर्छु है।
हजुर हजुर,
सो योपालि चाहिँ हामीले अलिक ओरिजिनल चाहिँ गरेँ क्या। सो साइरस र हामी दुईजना मिलेर चाहिँ अहिले अलिकति यो नेपाली फोक गर्दैछ हामी।
अच्छा,
सो स्टार्टिङै हामीले नेपाली फोकले नै गऱ्यो अस्ति। धिङताङ धिङताङ बज्ने त्यो मादलको छाला ओसी गयो, कुहु कुहु गर्ने त्यो कोयली कतैतिर बिलाइ गयो। Thank you. यो चाहिँ भाइ दिपङ्कर भाइ हुनुहुन्छ, उहाँले लेख्नुभयो।
ओके, धेरै राम्रो है। तपाईँले मिठो गीत पनि गाइदिनु।
हजुर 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 हजुर,
अनि साइरस भाइ, यो गीतमा के भन्नुहुन्छ तपाईँ?
हुन त फोक गरेको कारण चाहिँ हामीले किनभने अहिले एकदमै ट्रेन्डी पनि छ, अनि फोक चाहिँ तपाईँको सिङ्गर सङ राइटर अप्रोचमा चाहिँ हामीले गर्दा गर्दा चाहिँ हामीले पनि बिस्तारै डिस्कभर गर्नु थाल्यो कि हामीलाई जति मान्छे घरदेखि टाढो हुन्छ त्यति नै मिस गर्दो रहेछ। So why not relate to त्यस्तो इस्युलाई। अनि धिङताङ जस्तो भन्छ, अब मादल त आजकल हार्डली कसले बजाउने त हो, अन्त त्यो जे बिर्सेको कुराहरू छ तपाईँको त्यसलाई चाहिँ रिभाइभ गरेर ल्याउने। सो त्यही कारण म्युजिक र तपाईँको यस लिरिकल राइटिङ र सङ पनि त्यस्तै प्रकारको थियो।
मतलब आफ्टर यो लकडाउन चाहिँ तपाईँहरू रेकर्डिङको लागि पनि लाग्नु यो गीत?
हजुर, खासमा बिफोर the lockdown हामीले अलरेडी रेकर्ड गरेको थियो दुई तिनवटा गीतहरू, तर आफ्टर लकडाउन चाहिँ एकदमै गर्नै साह्रो भयो हो।
यो मात्रै होइन।
सो then finally जब यता स्टुडियो सेटअप भयो त्यसपछि चाहिँ हामीले एक्चुली पर्फर्म गर्न सक्यौँ त्यो गीतहरू चाहिँ।
अनि यहाँ दाजु हुनुहुन्छ है, देवेन दाजु, दिप दाजु अनि हाम्रा भाइहरू सँग यसरी काम गर्नु पाउँदाखेरि एउटा नयाँ प्रकारको अनुभव। जस्तै अब म त लाइभ सोहरूतिर काम गरेर हिँड्ने मान्छे है, अनि जस्तो यो वैश्विक महामारी कोरोनाको प्रकोपले आर्थिक कुराहरूलाई मात्रै दार्जिलिङमा असर नपारेर साङ्गीतिक क्षेत्रमा पनि एउटा साङ्गीतिक क्षेत्रको गाडीलाई पनि एउटा ब्रेक लागेको जस्तो यो उद्योगमा भनौँ न, सबैजना गाउने बजाउने यो कोरोनाको प्रकोप अगाडि जुन प्रकारको एउटा हाम्रो स्मुथ लाइफ चलिरहेको थियो है, त्यो कुरामा अचानक एउटा ब्रेक जस्तो लागेर सबैजनाले अब के गर्ने कसो गर्ने फर्दर के हुन्छ भन्ने कुराहरू अब सबै सङ्गीतकारहरूदेखि लिएर रचनाकारहरूलाई पनि सायद त्यो प्रकारको भावनाहरू गीतको भइरहेको होला है। त्यस समयमा पनि अब यहाँ दिप दाजुले एउटा नयाँ प्रकारको अब यो हामी सबै मिलेर एउटा कन्सेप्ट एउटा स्टुडियोको पाराले गर्नुपर्छ, जसमा कि यो थामिएर बसेको कुरालाई चाहिँ हामीले यथारूपमा नै हामीले यसलाई चाहिँ साङ्गीतिक कुरालाई चाहिँ हामी दार्जिलिङको चाहिँ फ्लो चाहिँ हामीले दिनुपर्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ मेरो फिल्डमा चाहिँ यो कुरालाई चाहिँ फ्लो चाहिँ भइरहनुपर्छ। यहाँ भएको जति पनि अब जुनियर कलाकारहरू, आउँदो कलाकारहरू, जसले भर्खरै मात्रै साङ्गीतिक क्षेत्रमा अब खुट्टा राखेका कलाकारहरू, कति अब यो साङ्गीतिक क्षेत्रमा अब नाम कमाइसकेको कलाकारहरू पनि यो एउटा एक प्रकारको हामीलाई त्यो ब्रेक क्या अब हिँड्दा हिँड्दै ब्रेक लागेर अब के गर्ने फर्दर भन्दाखेरि त्यो सोचिरहेको बेलामा यो एउटा नयाँ कन्सेप्टले चाहिँ हामीले अब लकडाउनमा पनि हामीले यस प्रकारको अब श्रोताहरूलाई घरमै बसेर पनि कति प्रकारको इन्टरटेनमेन्टहरू हामीले दिने जुन प्रकारको यो स्टुडियोको एउटा सोच लिएर, हुन त अब हामीसँग त्यति अहिले अब लकडाउनको बिचमा त्यति प्राविधिक उपकरणहरू हामीसँग उपलब्ध छैन, इक्विपमेन्टहरू, तर अब जस्तै भए पनि यो कुरालाई एडजस्टमेन्ट गरेर श्रोतावर्गले पनि यस हामीले दिएको प्रडक्सनलाई अलिकति त्यसको मापदण्डलाई चाहिँ तपाईँहरूले नै अलिकति आफ्नो ब्रेनमा एडजस्ट गरेर सुनिदिने, हेरिदिने, एउटा आफ्टर लकडाउन खोलेपछि के प्रकारको त्यसलाई अपग्रेडेसन गर्नुपर्ने है, त्यो कुरालाई हामी अझै ध्यान दिँदै जानेछौँ। अनि अहिलेको लागि चाहिँ तपाईँहरूले काइन्डली हामी जुन प्रकारको हामीले अब यस भएकै कुराहरूलाई नै हामीले जोडेर जुन प्रकारको प्रडक्सन गर्ने हामी श्रोताहरू माझ लानको लागि हामीले जुन प्रकारले एउटा अठोट गरेर हामीले सबै म्युजिक बजाउने प्राविधिकमा अलिकति भए पनि अब मैले सघाइरहेको छु यहाँ है। अन्त कसरी हुन्छ दार्जिलिङको म्युजिकलाई चाहिँ यथावत यसलाई चाहिँ फ्लो चाहिँ दिइरहँ भन्ने एउटा, हुन त अहिले अब फेसबुकमा सबैले अब अनलाइनहरू गरिरहेको छ, एकदमै यो कुरा दामी भइरहेको छ अब दार्जिलिङमा, मतलब फ्लो चाहिँ हाम्रो छ म्युजिकको, छैन भन्ने कुरा होइन,
मतलब तपाईँहरूको चाहिँ मतलब कस्तो भने यो लकडाउनमा मात्र सीमित नराखेर चाहिँ यसलाई चाहिँ फर्दर पनि बढाउने त्यही उद्देश्यले चाहिँ।
अझै फर्दर पनि जाने त्यही प्रकारको
म्युजिकमा मात्रै नराखेर अरू ट्यालेन्ट्सहरूलाई पनि सायद यहाँ ल्याएर हामीले उहाँहरूको पनि लाइभ पर्फर्मेन्स गराउन सक्छौँ कि भन्ने त्यो एउटा विचार चाहिँ छ, त्यो प्लानमा चाहिँ छ।
हजुर। अनि सर हामीले देख्यौँ अलिकति स्टुडियो त सानै छ यहाँ नि, एट अ टाइम कतिजना म्युजिसियन अनि सिङ्गर चाहिँ यहाँनिर उपस्थित हुन सक्छ सर?
हामीले सुरु गर्दा हामी त्यो सोसियल डिस्टेन्सिङ पनि क्रिएट गरेर चाहिँ 4जनामा सीमित राखिरहेको छौँ अहिलेसम्म।
हजुर
सायद एट the most हामीले देख्यौँ हेऱ्यौँ भने 5जनासम्म चाहिँ सोसियल डिस्टेन्सिङ राखेर पनि लाइभ गर्न सकिन्छ जस्तो लाग्दछ।
सर, यसमा चाहिँ जुनै कलाकारहरू पनि आएर गर्न सक्यो, मतलब अहिले हाम्रो दार्जिलिङमा अब थुप्रै थुप्रो नयाँ नयाँ ब्यान्डहरू छ है, उहाँहरू पनि सबै आएर कन्ट्याक्ट गर्न सक्यो।
हजुर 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 हजुर, हाम्रो विचार चाहिँ त्यस्तै छ। अब हामीसँग सम्पर्कमा आएपछि होइन, हामीले लास्ट विक मात्र सुरु गरेको।
हजुर। अनि अहिलेसम्म चाहिँ कसले गरिसक्यो सर?
हामीले लास्ट टाइम गर्दा चाहिँ पार्क स्टुडियोबाट गरे तापनि हामीले उता एन्जल्सबाट गरेको थियौँ। अब चाहिँ पार्क स्टुडियोबाटै सिधै हामीले प्रसारण गर्ने विचार गरेको छौँ। अब पार्क स्टुडियोको कति अब भ्युवरसिप हुन्छ त्यो त लाइभ गएरै थाहा पाइन्छ।
म्युजिकसँगै जन्मिएको, अब योसँगै सहन्छ।
हजुर
मेरो वाइफ अल्सो लभ्स, उहाँले हामी दुईजना खालि छौँ,
ओके। अनि अहिले भाउजूले कुनै छन् तपाईँलाई होइन अब यहाँ भिडभाड हुन्छ, बाहिरको मान्छेहरू आउँछ के भन्ने कोही बेला तपाईँहरूको त्यस्तो बातचित भएको छ?
हुँदैन बेसी हुँदैन त्यस्तो,
ओके ओके, खालि म्युजिकै कुरा मात्रै नि।
जो आउँछ, जो पर्फर्मेन्स गर्नु आउँछ
खालि
हजुर
उहाँहरू पनि त्यही एउटा घर एउटा सम्झेर अब एउटा बाई डिसिप्लिनसँगै
मै गर्छु।
ओके,
आउनु पऱ्यो,
त्यो चाहिँ
त्यही भन्नु पऱ्यो, किनभने गर्नुहुन्छ है,
आन्टीले पनि इन्करेज गर्नुहुन्छ फेरि क्या यस्तो।
त्यो कुरा उनीहरूले पनि बुझ्नु पऱ्यो।
बुझ्नु पऱ्यो होइन, किनभने अब यो स्टुडियो भन्दाखेरि अब बाहिरबाट त अब पछिबाट त आउँछ नै आउँछन्, किनभने फर्स्ट अफ अल यो घरभित्र स्टुडियो छ है, अब त्यो पनि ख्याल राख्नु पऱ्यो, मैले त्यही भन्दैछु।
हजुर,
अनि अर्को कुरा दिप दाइ, तपाईँले यति ठुलो स्टुडियो सेटअप गरिदिनु भयो कि, अनि जति पनि कलाकारहरूले यहाँ पर्फर्म गर्छ नि पछि आएर, अब अहिले सरले भन्नुमा हार्डली 4-5 जना, उनीहरूले के पछि आएर यहाँ पेमेन्टहरू गरेर गर्नुपर्ने हो कि फ्री अफ कस्ट उहाँहरूले प्रोग्राम गर्नुहुन्छ कि कस्तो छ त्यसो तपाईँ?
अहिले हामी केही सोचेकै छैन, फर्स्ट हामीले हजुर
सोचेको छैनौँ त्यसलाई।
ओके हजुर,
के हुन्छ है, तर जति सक्दो हामी हेल्पै गर्छौँ
हेल्पै गर्नुहुन्छ हजुर। अन्य तर पनि अब जस्तो तपाईँहरूले
हजुर। र कोही रिकरिङ एक्सपेन्सेसहरू छ भने चाहिँ त्यो चाहिँ हजुर
हजुर अब जस्तै मानिलिनुहोस् यो साउन्ड चलाउँदाखेरि अलिकति भए पनि लाइट र साउन्डले गर्दाखेरि बत्तीको बिलहरू अभियसली आउँछ, फेरि यो त अलिकति हेभी साउन्डहरू नै छ तपाईँहरूको घरको जस्तो बत्तीहरू छैन कि, अनि त्यसको चाहिँ कसरी बियर गर्नुहुने इन फ्युचर?
हो नि,
हेर्दैछौँ, अब गर्दैछौँ हामी, सबैले
हेर्दै जानु, समयले बताउँछ नि है। ओके, thank you sir.
यहाँनिर सबै ब्यान्डकोहरू आएर बजाउँछन् हामीसँग है। अहिले नै हेर्नुहोस्, 1 2 3 4 5 6 7वटा ब्यान्ड त यहीँ छ।
सातवटा हजुर
अनि हामी बाहेक अरू पनि कतिजना ब्यान्डको भाइहरू आउँछ। उज्जवल भाइ छ अहिले अर्को ब्यान्डबाट, उहाँले हामीसँग गिटार बजाउनुहुन्छ। त्यसले गर्दा सायद यो शब्दै एकदम मिठो पो भयो तालपुरे।
हजुर, टालटुल एकदमै राम्रो लाग्छ नि। अनि हामीले सुनेको त अब कोही पनि कलाकारहरू आउँछ, सायद उहाँहरूले प्र्याक्टिस चाहिँ गर्नु पाएन,
प्र्याक्टिस चाहिँ पाएन यहाँनिर। हजुर हजुर,
मतलब आयो पर्फर्म चाहिँ भनेपछि उहाँहरू पहिलेबाटै प्रिपेयर गर्नु।
उहाँहरूलाई हामी 1 घन्टा 1.5 घन्टाको टाइम दिन्छौँ सेटअपको निम्ति।
प्रिपेयर भएरै आउनु पऱ्यो, त्यो सेटअप गर्ने टाइम त पाइन्छ।
सेटअप टाइम
हजुर,
Then
अघि अविनाश भाइ, तपाईँलाई कस्तो फिल भइरहेको छ यो पाल्टुले ब्यान्डको नामकरण भएर तपाईँ पनि यसरी उहाँ सबै ब्यान्डसँग हुनुहुन्छ?
हजुर एकदमै अब।
हामीहरू डिफ्रेन्ट म्युजिकल जनर्सबाट आउँछौँ है, र पनि एउटा सङ्गीत भन्ने एउटै जस्तो लाग्छ हामीलाई।
हजुर,
तर अब जस्तै भाइले यो लाइनमा एउटा लिरिकल कन्सेप्ट थियो, त्यसलाई गीत बनाउनु हुँदैछ, त्यहाँबाट पनि सायद अवेरनेस आउँछ होला है। हाम्रो मेसेज चाहिँ कस्तो भने सब दार्जिलिङ अब धेरै अघिदेखि नै अब म्युजिकमा प्रख्यात जग्गा, तर कुनै पर्टिकुलर टाइप अफ म्युजिक होइन, यहाँ सबै किसिमको म्युजिक एकदम फस्टिएर नै गइरहेको थियो। र मेरो मेसेज त्यही हुन्छ कि कसैले फोक गर्छ भने उहाँहरूले अब त्यसलाई सिरियसली गरिदिने, राम्रो रिसर्च गरेर त्यसलाई पक्का त्यसको अब टेवा पुर्याउने काम गर्ने। कसैले त्यहाँनिर अब रक गर्छन् भने उहाँहरूले पनि आफ्नो प्रकारले अगाडि बढाएर लाने। त्यसले गर्दा आफ्नो आफ्नो क्षेत्रको सङ्गीत आफ्नो टेस्ट अनुसार छ है। तर अब ओभरअल हामीहरू ब्रड माइन्डेडली काम गर्छौँ। अनि मलाई चाहिँ पर्सनली कस्तो लाग्छ भने म्युजिक चाहिँ अब एउटा ठुलो के अरे बारीमा भिन्दा भिन्दै किसिमको फुलहरू जस्तो हो है। त्यसले गर्दा सबै किसिमको म्युजिक नै फलेर फुसेरै जानुपर्छ, किनभने दार्जिलिङमा उहिलेदेखि नै त्यसरी नै आइरहेको छ, कुनै एक तरिकाको सङ्गीत मात्रै बसेको जग्गा होइन है। त्यसले गर्दा सायद त्यसरी नै अगाडि बढ्नु पर्ला। र अब दाजुले यहाँनिर यस्तो एउटा प्लेटफर्म गर्नुभएको छ, यहाँ पनि सबै किसिमको म्युजिक हुन्छ होला भन्ने आशा। र कस्तो भने म्युजिक अब अहिले म्युजिकको फिल्डै एकदमै कम्पिटेटिभ भएर गएको छ। इन्टरनेसनल लेभलमा इन्डिपेन्डेन्ट आर्टिस्टहरू संसारभरिबाट नै घर घरबाट कोसिस गरिरहेको छ। यस्तो कम्पिटेटिभ जमानामा चाहिँ सायद मलाई पर्सनली मेसेज चाहिँ के दिनु मन लाग्छ भने म्युजिक अलिक सिक्ने, के सिकेर म्युजिक गरेको छ भने त्यो धेरै टाढो जान्छ भन्ने मलाई पक्का त्यो विश्वास छ। र सबैलाई विशेष नयाँ आउने कलाकारहरूलाई चाहिँ सङ्गीतको आफ्नो एउटा प्यासन त छँदैछ है, साधना छँदैछ, तर त्यसलाई ठिक तरिकाले सिकेर गयो भने चाहिँ धेरै अगाडि जान सक्छ कि भन्ने मेरो ब्यान्डहरूलाई चाहिँ पवन भाइ र साइरस भाइलाई चार्ज जिम्मा दिएको छौँ र उहाँहरूले नै अब सायद यसलाई म्यानेज गर्नुहुन्छ होला, ब्यान्डहरू आएर बजाउने को गर्ने त्यस्तोहरू चाहिँ। फेसबुक पेज पनि सुरु गरेको छौँ। धेरैवटा कुरा हाम्रो अब सङ्लिनु छ, प्लान आउट गर्नु छ है। एउटा सोच चाहिँ छ, अब त्यसलाई अलिक स्ट्रिमलाइन गरेर एक्जिक्युट गर्ने।
मोबाइल नम्बरहरू हामी दिनेछौँ
हजुर, हामी त्यहाँ दिएपछि कन्ट्याक्ट गर्नु सक्ला फेसबुकबाट अथवा मोबाइलबाट है। तर अहिले फिलहाल चाहिँ साइरस भाइ र पवन भाइले जिम्मा हामीले लिने भनेर त्यो भनिराख्नु भएको छ हो।
यसमा अहिले इमिडिएटली कन्ट्याक्ट गर्नु परेछ भने चाहिँ हाम्रो फेसबुकमा पेज एउटा बनाएको छ, the
studio.
The park studio
park studio भनेर एउटा बनाएको छ। त्यहाँनिर आफ्नो क्वेरिजहरू, आफ्नो जिज्ञासाहरू त्यहाँनिर हामीलाई इनबक्स गर्नु सक्नुहुन्छ। त्यहाँनिर
तपाईँहरू त्यसरी कसै अब राम्रो गाउने सिङ्गरहरू हुनुहुन्छ भने हामी त्यसरी फेसबुक मार्फत अथवा हामी यसको अब 1-2 दिनमा हामी आफ्नो नम्बरहरू पनि तपाईँहरूलाई जारी गरिदिनेछौँ है। अनि त्यो मध्येमा चाहिँ अब एउटा राम्रो स्तरकै हुनुपऱ्यो, किनभने गरेपछि अब जो पायो त्यसले भन्दाखेरि पनि एउटा गीत गाउने बजाउने एउटा स्तरीय नै हामीले पाउनु सक्यो भने चाहिँ त्यो चाहिँ हामी होप गर्छौँ है। उहाँहरूको चाहिँ हामी एकदमै लाइभ हुन्छ कि अथवा हामीले त्यसको अब भिडियो सुट गरेर राख्ने पनि हाम्रो त्यसको पनि हाम्रो एउटा प्लान भइरहेछ है। उहाँहरूलाई हामी निश्चय पनि त्यो चान्स दिनेछौँ। त्यति हो।
हाम्रो यो मूल उद्देश्य चाहिँ हामीले दार्जिलिङको जुन चाहिँ एउटा थप म्युजिक पर्ने एउटा सिचुएसन आएको छ त्यसलाई एउटा टेवा पुऱ्याएर अलिक ठेल्ने काम चाहिँ हामीले गर्दैछौँ है। सो यसमा चाहिँ अब मलाई जहाँसम्म विश्वास छ कि हाम्रो जस्तै हाम्रो श्रोताहरू हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई पनि सपोर्ट गर्नुहुन्छ र हामीसित एउटा कलाकारहरू जो आफ्नो प्रिपेयर गरेर आउनुहुन्छ उहाँहरूले पनि आफ्नो यहाँ एउटा योगदान पुरै दिनुहुन्छ भनेर त्यही नै आशा गर्दछु म।
तपाईँहरूसँग सम्पर्क जोड्न कोसिस गरेको प्रोग्राम हेरेर बसिरहनु भएको सबै भ्युवर्सहरूलाई मेरो विनती छ कि तपाईँहरूले प्लिज पार्क स्टुडियोको फेसबुक पेजमा गएर जुनै पनि लाइभ प्रोग्रामहरू हुन्छ त्यसलाई फलो गरिदिने, त्यसलाई लाइक गरिदिने अनि सेयर गरिदिने। त्यसो गर्नुभयो भने हामीले सुरु गरेको यो एउटा कोसिसमा तपाईँहरूको सपोर्टले धेरै अघि बढ्न सक्छौँ भन्ने हाम्रो पूर्ण विश्वास छ। अनि अन्तमा म डिसिसिएन च्यानलबाट आउनुभएको सबै भाइहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। Thank you on behalf of the Park Studio Darjeeling. Thank you very much. Thank you very much.
thank you sir, thank you.